मेरो खानामा चाहिँ घिरौला थियो है। घिरौला चाहिँ मजाले सानो सानो काटेँ, किनकि मजाले पाक्छ नि त। त्यसपछि चाहिँ चिकन थियो है। चिकनलाई चाहिँ मजाले धोएर पहिला पानी तड्काएँ है। त्यसपछि चाहिँ मैले म्यारिनेट गरेँ। म्यारिनेट गर्नुभन्दा अगाडि चाहिँ मैले सानो सानो कट लगाएको थिएँ सबैमा, किनकि भित्रभित्रसम्म मसला पस्नुपर्ने हुन्छ नि त है। अन्त के लगाएर गरेँ भन्दा चाहिँ खालि हल्दी अनि अलिकति नमक र यो तिखालाल लगाएर चाहिँ मजाले म्यारिनेट गरेँ है। मम्मी र सोनियालाई त थाहा पनि छैन होला मैले बनाउँछु भनेर है, किनकि म चाहिँ खानामा त्यति ध्यान दिँदिनँ नि त। र पनि मैले खाना बनाएँ, त्यति आउँदैन पनि मलाई बहिनीहरू जस्तो है, र पनि मैले बनाएँ। सानो भिडियो बनाइरहेको छु उनीहरूलाई देखाउनु लागि है। यसमा चाहिँ मैले अलिकति निम्बु पनि मिक्स गरेको छु है, आधी निम्बु पनि यसमा मिक्स गरेँ। मिक्स गरेर चाहिँ यसलाई राख्नुपर्ने हुन्छ 10-15 मिनट जस्तो। अनि मेरोमा चाहिँ केही थिएन, घरकै सानो नर्मल प्लास्टिकले यसलाई मजाले उयो गरेर चाहिँ 15 मिनट जस्तो राखिदिएँ है। त्यसपछि चाहिँ मैले फ्राई गरेँ। यस्तो भयो फ्राई गर्दा, कराईपट्टि चाहिँ ध्यान नजानोस् है। फ्राई गर्दा गर्दा मेरो सब्जी पनि रेडी भयो। अनि मेरो खाना चाहिँ आजको यस्तो भएको थियो है। एकदम फ्राई गरेको चिकन, काँक्रा, घिरौला, दाल र राइस एकदम मिठो भएको थियो। यस्तो भोक लागेको थियो कि त्यही भएर मैले खाँदै गरेको भिडियो चाहिँ बनाउनु सकिनँ।